Subscribe and press the bell icon to never miss any update.
प्रहरीको पार्ट सकियो, अझ सरकारी वकिलको पार्ट पनि सकियो। पार्ट भने बाँकी के भन्दा सरकारी वकिलको तर्फबाट बहस गर्न मात्रै बाँकी हो। कि उहाँहरूको कुनै रविजी र युवराजीसँग कहिले सम्पर्कै रहन्छ, त्यहाँभित्र के हुन्छ भन्ने एउटा प्रक्रियाका कुराहरू एउटा कानुनको जानकारी भएको नाताले भनिदिने कुरा बेग्लै कुरा हो। डिसिजन यो हुन्छ भन्नु त सर्वथा गलत हुन्छ। उहाँले हिजो के गर्नु भएको थियो अथवा उहाँको चारित्रिक अवस्था के थियो, मानसिक अवस्था के थियो भन्ने कुरा भोलि अदालतले हेर्ने, अझ त्यो चाहिँ निष्कर्षमा पुग्नको निम्ति यो सहायक प्रमाणहरूको कुरा हुनसक्छ। रविजीहरूले एकदमै बढ्ता यो चाहिँ आस्था प्रकट गर्नुभएको छ, म सधैँ सहयोग गर्छु भन्नुभयो हिजो। भएको डराएको होइन, डराएको किन हो भन्दा डराएको भन्दा पनि तपाईँको क्रियाकलापले यस्तो देखिन्छ भनेर सङ्केत गरेको।
तपाईँहरू किन डराउनु भयो? किन डराउने बाध्य किन पार्नु
प्रहरीको हातबाट कहीँ कतै प्रधानमन्त्रीले माग्यो भने पनि दिन नहुने प्रमाण रविजीहरूको झगडिया अथवा विपक्षी अथवा उहाँले सधैँ एउटा झगडा परिराखेको पक्षलाई त्यो प्रमाण बुझाउनु भयो।
भएको?
किशोरजीले मात्रै होइन, प्रहरी र उहाँको मिलोमतो छ भन्ने आशंका। ती प्रमाणहरू बाहिर दुनियाँको बिचमा मझधारमा लगिदिएर पुरै सार्वजनिक गरिदिनु भयो, दुनियाँका अगाडि बिस्कुन सुकाउनु भयो नि त अर्काको इज्जतलाई।
त्यो तपाईँहरूले भनेको कुरालाई नमानिएर सरकारले प्रेस काउन्सिलले नमानेर यस्तो भएको छ भन्ने कुरा अध्यक्ष किशोरजीले नि भनिरहनु भएको छ नि।
होइन, बिल्कुल होइन, बिल्कुल होइन, बिल्कुल होइन। उहाँले नमानेको भए छोड्नुहुन्थ्यो। तपाईँले प्रश्न गरेर मैले भने पनि नभने जनताले बुझेको कुरा के छ भने रविजीले जनताको कुरा उठाउनु भएको थियो।
राजुलाई क्यान नेपालमा पहिलोपटक स्वागत छ।
धन्यवाद। पहिलोपटक होइन है, फेरि यो दोस्रो पटक हो। मलाई एनटिभीबाट निकाल्दाखेरि पहिलोचोटि गरेको थिएँ मैले।
ठिक छ, त्यो सँगसँगै आज एकदम देश तातेको छ। करिब 10-11 दिनपछिको रवि लामिछाने दाई लगायत 3जना व्यक्तिलाई अनुसन्धानको दायराभित्र भइसकेपछि एकदमै कन्ट्रोभर्सी आएका छन्। तपाईँ रवि लामिछानेको पक्षबाट चाहिँ वकालत गर्दै हुनुहुन्छ र न्युज 24 कार्यरत पत्रकारको पनि हुनुहुन्छ, धेरै अनुसन्धान गरेर आउनु भएको छ। आज चितवनमा छौँ हामी। के के भयो थोरै जानकारी दिनुहोस् बुझ्ने भाषामा।
आजको अपडेट भन्ने हो भने आज रुकु कार्कीको बयान सकियो, रविजी र युवराजजीको बयान अझै बाँकी छ, भोलि हुन्छ। त्यसपछि सरकारी पक्षको ले बहस गर्नुहुन्छ, थुन्चेको बहस। त्यसपछि प्रतिवादी भने हाम्रो पक्षबाट रुकु कार्कीको तर्फबाट वकिल जो जो हुनुहुन्छ उहाँले बहस गर्नुहुन्छ। अनि त्यसपछि थुनामा रहेर पूर्वपक्ष गर्ने अथवा तारिकमा रहेर भन्ने कुराको आदेश अदालतबाट हुन्छ।
यो सँगसँगै अब प्रहरीबाट चाहिँ अब अदालतमा ट्रान्सफर भएको जनतालाई बुझाइदिनु, बुझ्न गाह्रो छ न्यायालयका कुराहरू, कानुनका कुराहरू।
अब प्रहरीले आफ्नो अनुसन्धान सकेर सरकारी वकिलको कार्यालय मार्फत अदालतमा अभियोग पत्र दर्ता गर्यो, प्रहरीको पार्ट सकियो, अझ सरकारी वकिलको पार्ट पनि सकियो। पार्ट भने बाँकी के भन्दा सरकारी वकिलको तर्फबाट बहस गर्न मात्रै बाँकी हो। अब उहाँले जे तयारी गरेर आउनुभयो त्यसमा चाहिँ अदालतले अभियुक्तहरू भनिएको तीनजना जो छ उहाँहरूसँग फेरि बयान लिइसके पछाडि अनि त्यो प्रमाणहरू जे जे पेस गर्नुभएको छ, अभियोगमा जे जे दाबी गर्नुभएको छ त्यसका आधारमा बहस हुन्छ र त्यो प्रहरी अथवा सरकारी वकिलको पक्षबाट पेस गरिएको प्रमाणका आधारमा उहाँहरूलाई अब यो चाहिँ दोषी देखिने भन्ने मनासिब आधारहरू अदालतले फिल गर्यो भने थुन्चेको निम्ति भित्रै राखेर यो चाहिँ मुद्दा पूर्वपक्ष गर्ने भन्ने आदेश हुनसक्छ। नत्र भने यो दिएको प्रमाणहरू उपयुक्त अथवा दोषी देख्न लायक देखिएन भनेदेखि भनेर अनि छोड्ने कुरा हुन्छ।
अस्मिताजीको चाहिँ आज सबै कुरा भइसकेको बयान के आयो त त्यहाँबाट?
हो हो।
त्यहाँबाट पनि केही न केही रिजल्ट त केही न केही पर्सेन्ट थाहा हुन्छ।
अब ठ्याक्कै अब उहाँहरूको बयान यो भयो भनेर म भन्न सक्दिनँ होइन। अब केही कुरा के थाहा छ भनेदेखि अहिले मैले पाएको इन्फर्मेसन अनुसार रुकुजीले बयान गर्दाखेरि मृतक शालिग्राम पुडासैनीले उहाँको अगाडि चाहिँ एउटा कतिपय कुराहरू तथ्य ढाँटेर नजिक भएको, त्यसमा उहाँलाई मानसिक रूपमा तनाव दिएको, अप्ठ्यारो पारेको र त्यसबाट अलिकति टाढा हुन खोज्दाखेरि यो खालको आरोपित गरेर भएको भन्ने छ। र अर्को कुरा के छ भने रवि लामिछाने र युवराज र रुकु तीनजना मिलेर षड्यन्त्र गरेर यो दुरुत्साहन गरेको भन्ने जे प्राइमरी आरोप छ त्यो चाहिँ खण्डित भएको छ उहाँको बयानबाट।
आएको छ भन्नाले के
भनेको के भनेदेखि उहाँहरूको कुनै रविजी र युवराजीसँग कहिले सम्पर्कै रहन्छ, सम्पर्कै रहेनछ।
रविजीले चिन्नु भएको रहन्छ अस्मिताजीले?
यहीँ अदालतमा आएपछि मात्रै देखाएको रहेछ, नजिकबाट देखिएको भनेको। र इभन कल डिटेलहरू अथवा त्यो सम्पर्कको सूत्र कहीँ पनि फेला पर्दैन, अस्वीकार पनि गर्नुभएको छ।
तर विभिन्न समाचार माध्यममा आएको छ नि, रविसँग चाहिँ शालिग्रामका कुरा हुँदाखेरि अस्मिताको नाम जोडिएका कुराहरू आएका छन्।
त्यो शालिग्रामजीले जोडेको मात्रै रहेछ, रविजीको प्रभावको प्रयोग गरेर उहाँलाई प्रभावित पार्नको निम्ति, तर वास्तविकता त्यो होइन रहेछ।
किन जोडियो त रविजीलाई?
रविजी भनेको जनताको एउटा पपुलर सञ्चारकर्मी हो। उहाँको सँग सम्बन्धित नामले जनतामा एउटा प्रभाव परिराखेको छ। जो व्यक्तिमा पनि तपाईँ मसँग काम गरेको भन्ने मेरो प्रभावको प्रयोग पहिला पहिला हुन्थ्यो नि, म राजाको मान्छे, म राणाको मान्छे, आज राणाको चाकरी गरेर आएँ भनेर गाउँमा फुर्ती लगाउने चलन थियो। त्यही क्रमलाई निरन्तरता दिनको निम्ति भन्नु बुझ्नु पऱ्यो।
अब जस्तै माहौल त एकदम भएको छ, अब के हुन्छ कसो हुन्छ भनेर अझै पनि तपाईँहरू भित्र थाहा भए पनि क्लियर कुरो नगर्दा जनता एकदम भड्किने कुरा आएको छ नि, किन क्लियर कुरा भन्नु?
एउटा कुरा के हो भने अब ठ्याक्कै तपाईँहरूले यो हुन्छ भनेर भनिदिने कुरा तपाईँहरू जवाब खोज्नुहुन्छ, हामीले खोज्ने पनि त्यही हो।
आज दिनभरि बस्दाखेरि त दिनभरि तपाईँ रविजीको पक्षबाट वकालत गर्दा यत्रो जाने बुझेको पत्रकार सबै तपाईँलाई चिन्नुहुन्छ, मिडिया पर्सन भएर कसरी भन्न सक्नुहुन्न तपाईँ? अब यस्तो हुन्छ भनेर भनिदिनुहोस् न।
यस्तो छ, अदालतले डिसिजन गर्ने कुरा हामीले यस्तो हुन्छ भन्यो भनेदेखि त कन्टेम्प्ट अफ कोर्ट लागिहाल्छ नि, अदालतको मानहानि हुँदैन, उहाँ त्यो निर्णयलाई प्रभावित पारेको भन्ने बुझिँदैन। त्यसो गर्दाखेरि त्यसो भएर यस्तो हुन्छ भन्ने त भन्नै सकिँदैन। हाम्रो कुरा के हो, हाम्रो पक्षको कुरा के हो, के के भइराखेको छ भन्नेसम्म जनताको एउटा इन्फर्मेसनको राइटको हिसाबले तपाईँसँग म तयार भए मात्रै हो, नत्र भने यी कुराहरू गर्ने कुरा पनि होइन। अहिले अब कोर्ट ट्रायलमा गइसक्यो, कोर्टभित्र प्रवेश गरिसक्यो इस्यु होइन, त्यहाँभित्र के हुन्छ भन्ने एउटा प्रक्रियाका कुराहरू एउटा कानुनको जानकारी भएको नाताले भनिदिने कुरा बेग्लै कुरा हो। डिसिजन यो हुन्छ भन्नु त सर्वथा गलत हुन्छ।
त्यही कुरा जानकारी नभएर नि यत्रो कुरा भइरहेछ। आज त झन् झडप भएका छन्, असुग्यास भएका छन्, जनतामा आक्रोश छ, घटना अझ घट्छ कि भन्ने झन् समस्या होला जस्तो।
अब एउटा कुरा तपाईँले यो प्रश्न गर्दा गर्दै पनि मलाई भन्न मन लागेको कुरा के छ भने आज नै प्रहरीबाट जति आफ्नो अनुसन्धानका विषयहरू तयारी गरेर सरकारी वकिलकोमा पेस गर्ने कुरा, सरकारी वकिलले आज नै अदालतमा पेस गर्ने कुरा अध्ययन गरेर रुजु गरेर अभियोग पत्र तयार गरेर पेस गर्ने कुरा र अदालतले पनि तत्कालै अब बयानको प्रक्रियामा सुरु गर्ने कुरा जे जस्तो भएको छ यसलाई अत्यन्तै सकारात्मक रूपमा हामीले लिएका छौँ र यो सकारात्मक देखिन्छ। अब यो उहाँहरूको के कसको कस्तो भूमिका थियो भन्ने कुरा चाहिँ जे होस् हामीले अहिले हेर्दाखेरि चाहिँ यो केसमा अनुसन्धान चाँडै गरेर यो अब चाँडै सकिदिए हुन्थ्यो भन्ने मानसिकतामा प्रहरी प्रशासन सबै रहेछन् र यसलाई सकारात्मक रूपमा लिएका रहेछन् भन्ने कुरा आज अभियोग पत्र पेस गरेको हिसाबले हामी चाहिँ सकारात्मक छौँ, सकारात्मक देखिन्छ भन्न सकिन्छ।
तर अस्मिताजी, रवि लामिछाने र अरू सबै कुराका त कुरा फेरि बाजिएका कुरा आयो नि त मिडियामा, फेरि अहिले आयो।
छैन के बाजी हो मिडिया त अब मिडिया हो,
किन मिडियामा आयो त? मूलधारका मिडियाबाट आएको छ नि, थाहा पाउनु भएको छ नि तपाईँले।
मिडिया त्यो पनि होइन। अब सुरुमा पुलिसले बयान गर्दाखेरि केही कुराहरू हो कि जस्तो हो, तर कतिपय कुरा के हुन्छ नि तपाईँले प्रश्न एक थोक गर्नुहुन्छ, बिचरा त्यो 21 वर्षको कलिलो उमेरको केटी बुझाइमा पनि समस्या हुन्छ, जवाफ दिँदाखेरि कानुनी रूपमा सबै कुराहरू बुझिएको हुँदैन, त्यस्तो खालको विरोधाभास होला। तर अहिले चाहिँ मैले सुनेसम्म बुझेसम्म उहाँले मिलानको बयान भन्छ, मुख मिलेको बयान उहाँले दिनुभएको छ।
यसै क्रममा शालिग्रामजीका घटनाक्रम जोडिँदै जाँदाखेरि त भर्खरै फेरि शालिग्रामजीले चाहिँ अरू केटीहरू राख्ने एउटा घर बेटीका कुरा आएछन्, अनुसन्धानका क्रममा आएका कुरा न हुन्, यसले कतिको असर पार्छ?
उहाँले हिजो के गर्नुभएको थियो अथवा उहाँको चारित्रिक अवस्था के थियो, मानसिक अवस्था के थियो भन्ने कुरा भोलि अदालतले हेर्ने, अझ त्यो चाहिँ निष्कर्षमा पुग्नको निम्ति यो सहायक प्रमाणहरूको कुरा हुनसक्छ होइन। अब यसले नै के प्रभाव पर्छ भन्ने अहिले नै भन्न के भन्न सकिन्छ र?
तर जनतामा त विभिन्न कुरा खेले नि त यस्ता यस्ता कुरा आएपछि।
तपाईँ त तपाईँको मनको मालिक हो नि त, को मान्छेले के गरिराखेको छ भन्ने आधारमा तपाईँले एउटा निष्कर्षमा निकाल्न सक्नुहुन्छ, तर निर्णय गर्ने त सम्मानित कोर्ट हो। अब आज सम्मानित त्यहाँको प्रमुख न्यायाधीशकोमै परेको छ संयोगवश होइन, उहाँ अत्यन्तै अध्ययन गर्ने, पहिला सर्वोच्चको प्रवक्ता पनि भइसकेको, देश दुनियाँ राम्रोसँग बुझेको न्यायाधीशकोमा मुद्दा परेको छ। त्यही कारण उहाँले एकदमै राम्रोसँग हेर्नुहुन्छ, न्यायको सन्दर्भमा चाहिँ राम्रो न्याय गर्न सक्ने क्षमता भएको न्यायाधीश भएको हुनाले राम्रो गर्नुहुन्छ भन्ने र न्याय स्वाभाविक रूपमा फेरि जहाँ जो जसको जे जसको आग्रह पूर्वाग्रह भए पनि न्यायालयमा पुगिसकेपछि त्यो न्यायिक ढङ्गले हेरिन्छ र निष्कर्ष पुग्दाखेरि ठिक ढङ्गले न्याय मर्ने काम हुँदैन भन्ने सबैलाई विश्वास छ। हामीलाई पनि त्यो एकदमै विश्वास छ, न्यायप्रति न्यायालयप्रतिको आस्था र विश्वास छ। रविजीहरूले एकदमै बढ्ता यो चाहिँ आस्था प्रकट गर्नुभएको छ, म सधैँ सहयोग गर्छु भन्नुभयो हिजो, आजसम्म पनि उहाँले एकदमै आस्था प्रकट गरेको, सहयोग गरेको,
तर 5 दिनपछि म असुरक्षित छु भन्नु थाल्नु।
त्यो चाहिँ उहाँले कोर्टका सम्बन्धमा भन्नुभएन।
यो इन्भेस्टिगेसन गर्ने प्रशासनका तर्फ उहाँले इङ्गित गर्नुभएको।
किन डराउनु भएको त? तपाईँहरू किन डराउनु भयो? किन डराउने बाध्य किन पार्नुभयो
डराएको होइन, डराएको किन हो भन्दा डराएको भन्दा पनि तपाईँको क्रियाकलापले यस्तो देखिन्छ भनेर सङ्केत गरेको। जस्तै प्रहरीको सुरक्षामा हुनुपर्ने प्रमाण प्रहरीको हातबाट कहीँ कतै प्रधानमन्त्रीले माग्यो भने पनि दिन नहुने प्रमाण रविजीहरूको झगडिया अथवा विपक्षी अथवा उहाँले सधैँ एउटा झगडा परिराखेको पक्षलाई त्यो प्रमाण बुझाउनु भयो। उहाँको हातबाट दुनियाँका बिचमा किशोर श्रेष्ठ होइन, र किशोर श्रेष्ठले त्यो दुनियाँमा पुर्याएर एक खालको परिबन्ध सिर्जना गरेर दोषी त रवि लामिछानेहरू रहेछन् भन्ने खालको भिडियोको अंश मात्रै दुनियाँका बिचमा लगेर पक्राउ गर्नुको निम्ति अनुसन्धान गर्ने एउटा निष्कर्षमा पुगेर अदालतको अनुमति लिएर निष्कर्षमा पुग्नुको साटो पक्राउ पर्ने परिबन्ध सिर्जना गर्नुभयो।
उहाँ भनेको?
त्यस कुराको निम्ति प्रहरीको के भरोसा रहेछ त भनेर मेरो चाहिँ फिजिकल कुरा भन्दा पनि षड्यन्त्र गर्न सक्ने कुराका निम्ति उहाँहरूबाट म असुरक्षित छु भन्नु
अनि प्रहरी कानुनभन्दा माथि किशोरजीका कुराले गर्दा जनतामा किन भ्रम फैलाउनु? तपाईँ एउटा विशेष वरिष्ठ अधिवक्ता भएको नाताले
होइन। भ्रम मात्रै होइन, मान्छे कस्टडीमा पुग्यो नि त्यो केसले गर्दा, त्यो कामले गर्दा।
पुग्यो। किशोरजीले गर्दा भएको त रविजी जानुभएको अहिले हिरासतमा जानुभएको,
तर किशोरजीले मात्रै होइन, प्रहरी र उहाँको मिलोमतो छ भन्ने आशंका देखियो।
मतलब दानबहादुर मल्लजी कस्तो किसिमको व्यक्ति?
दानबहादुर मल्लजी त प्रयोग हुनुभयो होला, उहाँ त एउटा इन्स्टिट्युसनमा काम गरिराख्नु भएको छ। तर के छ भने उहाँहरूको एक्सनले के देखियो भने एउटा अत्यन्तै सुरक्षामा रहनुपर्ने, अत्यन्तै त्यसको चाहिँ पवित्रतालाई ख्याल राख्नुपर्ने, संवेदनशीलतालाई ख्याल गर्नुपर्ने कुरामा उहाँहरूको संवेदनशीलता देखिएन। तपाईँ एउटा गजबको कुरा तपाईँलाई म भनौँ, तपाईँ रविजीहरूको बारेमा, युवराजजीहरूको बारेमा धेरै मान्छेले वास्ता नगर्ला होइन, तर रुकु कार्की जसको नाम त्यहाँ लिइयो होइन, यिनीहरूको मिलोमतोमा भनियो, उहाँले त्यो साइग्रामजीले नै भनेको कुरा त एउटा महिलाको अस्मिता र गोप्य राख्नुपर्ने कुरा हो नि त होइन, त्यहाँ त छेडखानी भयो नि त। तपाईँले ती प्रमाणहरू बाहिर दुनियाँको बिचमा मझधारमा लगिदिएर पुरै सार्वजनिक गरिदिनु भयो, दुनियाँका अगाडि बिस्कुन सुकाउनु भयो नि त अर्काको इज्जतलाई। त्यो भिडियो मात्रै बाहिर आएर रुकु कार्कीको इज्जत बिस्कुन सुकाएको छ कि छैन? त्यसका सम्बन्धमा संवेदनशील हुनुपर्छ कि पर्दैन? रवि कार्कीलाई मात्रै, रवि लामिछानेलाई फसाउनुको निम्ति रुकु कार्कीहरूको इज्जतलाई फलुदा भन्छ नि, बेइज्जत गर्ने काम भएको छ उसको।
यति धेरै लामो यात्रा रहेछ नि त न्युज 24 टेलिभिजन त्यत्रो, रविजी सिधा कुराको टिम, तपाईँहरू किन वास्ता नगर्नु भएको त? यस्तो हुन्थ्यो भन्ने थाहा पाउनुभयो?
के को कसो हुनु
यही रुकुजीका कुरा, त्यस्ता मेसेजका कुरा, त्यो शालिग्रामदेखिका एक्टिभिटिज कुरा,
रुकुजीहरूको? तपाईँले जब तपाईँको पर्सनल कुरामा तपाईँ गोप्य राख्नु भएको छ भने तपाईँको पर्सनल कुरामा हामीहरू छिर्नुपर्ने हो र सक्छौँ र छिर्न हुन्छ र?
तर पनि भविष्यमा रिस्क अनुसारै हुने कुरामा त हुने रहेछ भनेर थाहा भयो नि त।
अब त्यो घटनाले पुष्टि गर्यो। कोही पनि मान्छे तपाईँ अहिले यहाँ कुरा गर्दा गर्दै मेरो अन्तर्वार्तापछि गएर मर्नुहुन्छ भने गर्ने के? त्यसमा केही कसले थाम्ने भन्नुहोस् न?
तर मर्नुभन्दा अगाडिको कुरा त सत्य हुन्छ भन्ने छ नि त।
मर्नुभन्दा अगाडिका कुरा सत्य हुन्छ कि हुँदैन त यही भिडियोमै देखिएन। कसले भन्यो? त्यो डाइङ डिक्लेरेसनको कुरा गर्नुभयो होला। यो डाइङ डिक्लेरेसन हो कि होइन भन्ने कुरा नै विवादित छ। यो पहिलो कुरा त यो नियोजित रूपमा जे एउटा डिलुजन भन्ने कुरा छ, त्यो नियोजित रूपमा गरिएको यो एउटा कुरा दुनियाँका अगाडि मर्दै गर्दाखेरि दुनियाँका अगाडि मेरा कमजोरीहरू किन लाने, राम्रै कुरा लान्छु, राम्रै मान्छेलाई पोल्छु, इज्जतैपूर्वक म मरिसके पछाडि इज्जतै कमाउँछु भन्ने मान्छेको सोच हुन्छ नि, त्यसको आधारमा गरेको हो कि? त्यो त एउटा अनुसन्धानको पाटो छ नि त होइन, बुझाइको पाटो छ। साइकेट्रिकहरू अथवा त्यो चाहिँ यो बुझ्ने डक्टरहरू अथवा वैज्ञानिकहरूले बुझ्ने कुरा होला, अनुसन्धान गर्ने पाटो होला।
तर भिडियोमा प्रष्ट त्यसरी भन्दा त रवि लामिछानेजीहरूले दुरुत्साहन गरेको भन्ने कुरा त प्रष्ट बुझिन्छ नि त, मान्छेलाई त्यस्तो परिदियो नि त, के भन्नु?
ए बाबा, भिडियोमा त होइन, उहाँले सुरुमा श्रीमतीलाई माफी माग्नु भएको छ मैले गरेको गल्ती भनेर होइन। त्यही भिडियोमा के भन्नुहुन्छ, म एक हिसाबले भन्दाखेरि मैले जग्गा किनेको कारणले गर्दाखेरि जुन ऋण लिएको थिएँ, ऋण लिँदाखेरि ऋणको चाहिँ त्यो इन्स्टलमेन्ट तिर्न नसकेर म त्यो ब्याङ्कले मलाई बारम्बार टर्चर गरेको थियो, डिप्रेसनमा गएको थिएँ, त्यो ब्याकग्राउन्ड त्यो पनि त भन्नुभएको छ। अनि फलानासँग नजिक भएँ, मेरो स्टोरी सुरु हो। उहाँको ब्याकग्राउन्ड जे जे भनिराख्नु भएको छ, तपाईँ अस्ट्रेलिया जानको निम्ति कसैसँग नजिक हुनुभएको छ भने स्टोरी सुरु गर्ने त।
त्यो त रविजीहरूले दिपकजीहरूले बनाएको नि त त्यस्तो हो।
त्यो बाहेक उहाँले भनेको कुरा मात्रै न हो, तपाईँको त्यही भिडियोको आधारमा भन्नुभएन हो, उहाँले लगाएको गलत आरोपको कुरा न गर्नुभएको छ।
बरु यहाँ हाम्रो बदनाम गर्ने भए तँलाई बरु शालिग्राम।
त्यो त अदालतमा अहिलेसम्म आएको कुराबाटै पुष्टि भइसक्यो कि जे जे उहाँले आरोप लाउनु भएको थियो कि उहाँहरूले गरेको, उहाँहरूको मिलोमतोमा भन्नुभएको थियो नि, त्यो कहीँबाट पनि पुष्टि भएन। अहिले अदालतमा प्रहरीतर्फबाट पेस भएका प्रमाणहरूले पनि त्यो भन्दैन, कहीँ पनि उहाँहरूको सम्बन्ध सम्पर्क र उहाँहरूको चाहिँ नेक्सस कहीँबाट पनि पुष्टि हुँदैन।
अहिलेसम्मको देखिएको अवस्था छ। अनि के का आधारमा उहाँहरूको रहेछ एउटाले भनिदियो, अर्कोले रहेनछ भने त्यो त प्रमाणले पुष्टि गर्ने कुरा हो नि त।
तर आत्महत्या त हो भन्ने आयो नि फेरि।
आत्महत्या हुनसक्छ, तर हत्या पनि हो कि भन्ने बारेमा जवाफ दिने कुरा त अनुसन्धान पक्षले हो नि त। त्यो त अनुसन्धान पक्षले त जवाफ दिने कुरा भन्दा पनि एकैचोटि एकतर्फ मात्रै बढ्ता चाहिँ के अरे सेन्ट्रलाइज भएर गएको देखियो नि त।
त्यसो के आयो त? आज त अन्तिम अन्तिममा आयो नि त, एक पक्ष अब न्यायालयमा जिम्मा लागेको छ।
होइन, आज त जिम्मा लगाउँदाखेरि आत्महत्या गरेको हो, आत्महत्या दुरुस्थानबाट भएको हो, यी तिनजनाबाट जे भिडियो छ, भिडियोमा जे बोलेको छ त्यति कुरालाई लिएर यी तिनजनालाई लगेर हाल गर्दै भाइ यी तिनजना जेसुकै होस् मतलब छैन, लगेर हालिदिए भनेर लिएर आएको मात्रै छ।
अब के गर्छ त अदालतले?
अदालतले के गर्छ भन्ने कुरा त अब त्यो प्रमाणहरूको मूल्याङ्कन गर्छ। सम्मानित अदालतमा पक्ष विपक्षका वकिलहरू कम्पिटेन्ट लयरहरू छन्, कम्पिटेन्ट कोर्ट छ, सबै पक्ष विपक्षमा त्यसको राम्रो मिहिन अध्ययन हुन्छ, बहस हुन्छ, अनि काबिल न्यायाधीशहरू हुनुहुन्छ, एउटा निष्कर्षमा पुग्नुहुन्छ।
यो कुराले त अब रविजीहरू यत्रो कुरा हुँदा हुँदै जेल जाने सम्भावना पनि आयो नि त। हजुरको कुरामा त प्रमाणित हुन सक्छ नि त, भएपछि त भइहाल्छ।
प्रमाणित हुनसक्छ त होइन, खालि अनुसन्धानको क्रममा थुनामा राख्ने कि नराख्ने भन्ने मात्रै प्रश्न हो अहिले। अबको बहस भनेको, थुन्चेको बहस भनेको यो प्रमाणित भएर जाने भन्ने पनि होइन। र अहिले नै अहिले देखिएका प्रमाणहरू म रविजीहरूको तर्फबाट त्यहाँ प्रतिनिधित्व गरेँ भने गर्छु, अहिले जे सोचिएको छ मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई मेरो पक्ष चाहिँ हरेक प्रमाणबाट निर्दोष देखिया छ, अहिलेसम्म देखिन्छ। अहिले जे देखिएको छ, उहाँहरूले अभियोग पत्रमा जे ल्याउनु भएको छ त्यो केवल केस बनाउनुको निम्ति उहाँहरूका सन्दर्भमा धेरै संवेदनशील, यदि संवेदनशील हुने हो भने केसै फाइल नगर्नुपर्ने केस हो यो त।
तर रविजीले बारम्बार म असुरक्षित छु, म निक्लिने भएमा 3 मिनटमा सबै कुरा ठिक पार्छु भन्ने क्रममा त रविजी अत्तालिएर अब गल्ती पो गर्नुभएको रहेछ कि भन्ने मान्छे जनतामा भ्रम पऱ्यो नि, के भन्नुहुन्छ यस विषयमा?
होइन, त्यो छैन। तपाईँले प्रश्न बनाउनु भयो मात्रै, त्यो त्यस्तो केही पनि छैन। जनता त हेर्नुहोस्, न्याय मर्छ कि अन्यायमा पार्छन् कि। आज तपाईँले देख्नुभयो पचासौँ हजार प्रत्येक जिल्लामा जस्तो मान्छेहरू उठेका छन्। इन्फर्मेसन त यो इन्फर्मेसनको जमाना हो, इन्फर्मेसन पुगिहालेको छ सबैको बिचमा, सबको हात हातमा अहिले इन्फर्मेसन छ, सबैले बुझिसकेका छन् कि सबै आफ्नो मनको मालिक छन्, सबै जनता मालिक हो, सबै संरचना पनि जनताकै निम्ति हो, होइन? यो कतिपय प्रक्रियागत कुराहरू हुन्छ, तर जनताले बुझेका छन् नि। जनताले के बुझ्यो भनेदेखि कतै न्याय त मर्दैन, जे ढङ्गले ल्याइयो। पहिला त कस्तो छ भने यसमा अनुसन्धान गर्ने क्रममा जे जस्तो प्रमाणहरू भेटियो त्यसको प्रमाणको सुरक्षा प्रपरली प्रशासनले गर्नुपर्थ्यो। एक, त्यो जसरी बाहिर ल्याइयो नियोजित रूपमा अथवा कसैलाई बदला लिनको निम्ति षड्यन्त्रपूर्वक ल्याइयो भन्ने जनताले बुझेको छ। दुई, तिन, तपाईँले त्यो जे प्रमाण छ त्यतिका आधारमा होइन कि अझ बढ्ता अनुसन्धान गरेर अनुसन्धानका आधारमा अदालतमा गएर यस्तो खालको देखियो परिस्थिति भनेर अनुमति लिएर गर्ने अहिलेको जे वैधानिक व्यवस्था छ त्यसलाई पनि फलोअप गरेर गर्नुपर्नेमा जरुरी पक्राउ पुर्जी भनेर हतार हतार नत्र भने भाग्ने भयो, रेड ह्यान्ड पक्रिया मान्छे भने जस्तो गरेर लिएर आएर यत्रो दिन थुनिदिएको वैधानिक व्यवस्थाले मिल्दैन त्यस्तो।
त्यसरी पक्रिन पाइँदैन थियो। अनुसन्धानका लागि त पुलिसले पक्रिनु त पर्छ होला नि त।
अनुमति लिएर गर्ने अहिलेको वैधानिक व्यवस्था हो। मूलत अहिलेको व्यवस्थाले तपाईँ कोही मान्छेको पनि लिबर्टीमा एक मिनट पनि शङ्काका आधारमा अथवा अनुसन्धानका आधारमा होइन कि प्रमाणका आधारमा कसैलाई डिटेन्सनमा लिन पाइन्छ, त्यो पनि अदालतले अनुमति दिएर भन्ने छ। सामान्यतया पुलिसले लिन्छ, धेरै मान्छेको यो लिबर्टीमा चाहिँ प्रश्न चिन्ह लाग्यो, धेरै मान्छेहरूलाई अन्याय भयो भनेर नै यो खालको व्यवस्था ल्याइया हो। अब पनि त्यही गर्ने, प्र्याक्टिसमा हिजोको जस्तै गरिया अवस्था छ, समात्ने अनि मैले हतारमा लिएर आएँ भनेर पेस गर्ने।
यो कुरा के राजनीतिक प्रभाव छ भन्नुहुन्छ? यस्ता कुरा पनि आउँछन् नेपालमा, केही छ
राजनीतिक प्रभाव नभनौँ तर कहीँ न कहीँ रविजीहरूका प्रति पूर्वाग्रह राख्ने एउटा सत्ता शक्तिहरूमा भएका मान्छेहरूमा पूर्वाग्रह छ भनेर भन्ने, सरकारै त कसरी भन्ने र होइन, त्यो होलान् व्यक्तिहरू
भनेको अहिलेको सरकार, कुनै व्यक्ति, जस्तै प्रचण्डको नाम पनि आउँछन्, दानबहादुर मल्लका कुरा आउँछन्, उहाँको पहिलेको टकरावका कुरा आउँछन्,
टकराव छ भन्ने दुनियाँलाई थाहा छ।
त्यही कुराले यस्तो भइरहेछ त अहिले?
अब अनुमान गर्न सकिन्छ,
भनिदिनुहोस् न तपाईँ,
के भनौँ के भनौँ ल भन्नुहोस् न।
प्रचण्डजीका कारणले गर्दा यो भएको हो त अहिले?
होइन, ठ्याक्कै त्यो भन्नु मिल्दैन हेर्नुहोस्। तर तपाईँहरू जे जसरी तपाईँहरूले मुभ गर्नुभयो, जे जसरी तपाईँको एक्सन भन्छ नि, तपाईँको मनसाय थाहा पाउने भनेको तपाईँको क्रियाकलापले हो, क्रियाले हो। क्रियाले तपाईँ एकदम इन्डिपेन्डेन्टली तपाईँ काम गरिराखेको भन्ने देखिँदैन। धेरै जनतालाई त्यो शङ्का छ, त्यही शङ्का व्यक्त गर्न सडकमा आछन्, लाठी खाइरहेछन्, दैनिक जस्तो टियर ग्यास खाइरहेछन्, पत्रकारहरूले छानी छानी लाठी खाइरहेछन्।
दुर्भाग्य हो कि यो चाहिँ। तपाईँ जो आए पनि आफ्नो साहस
कारण त तपाईँको 5 दिन थपिएर 10 दिनमा आज केही होला भन्ने हुँदाहुँदै नभएपछि गर्दा यस्तो भएको होला नि त।
होइन, जनताले रिजल्ट खोज्छ। हेर्नुहोस्, प्रक्रिया धेरै बुझ्दैन होइन। प्रक्रियामा आज जे जसरी पेस भयो त्यसपछि अदालतले पनि हेरेर दुवैतर्फको बहस सुनेर के गर्ने भन्ने आदेशमा पुग्ने हो। अहिले फैसला हुने होइन कि उहाँहरूलाई अहिले थुनामा राखेर कारवाही चलाउने अथवा चाहिँ मुद्दा हेर्ने अथवा तारिकमा छोड्ने भन्ने नै हो अबको यो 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 स्टेज भनेको होइन। फैसला त समय लाग्छ अझै
पत्रकार तपाईँ भएको हैसियतले नि, यहाँ टकराव स्टार्टिङ पत्रकार पनि भएको हैसियतले जस्तै रवि लामिछानेजीसँग कुराकानी वास्तवमा एउटा महत्त्वपूर्ण कुरा के छ भने मूलधारका सञ्चार माध्यम नेपालकाले सहयोग नगर्ने कुरा, किशोरजीसँगका कुरा होइन, र रवि लामिछानेजी म पत्रकार होइन भन्ने कुरा र सञ्चारकर्मी मात्रै भन्ने कुराले गर्दा कतिको असर परेको लाग्छ तपाईँ आफू वास्तविक धर्म?
साह्रै नै। एउटा कुरा के हो भने तपाईँ जे क्रिया गर्नुहोस् जनताको निम्ति गर्नुहोस्, तपाईँ के गर्दै हुनुहुन्छ मतलब छैन।
तर नियम कानुन त बस्नुपर्छ होला नि त नेपालमा,
नियम कानुनभन्दा बाहिर भएदेखि देखिहाल्नुभयो नि, नियम कानुनभन्दा बाहिर भयो भने कसैले छोड्छ होला? तपाईँ के भन्नुभयो भन्ने कुरा होइन, बिल्कुल होइन, बिल्कुल होइन।
त्यही भएको होला नि त भन्ने छ नि त। अहिले यही पर्खेर अहिले यसो गरियो भने
तपाईँ दुनियाँमा कस्ता कस्ता खालका कार्यक्रमहरू हुन्छन्, कस्ता कस्ता खालका चाहिँ तपाईँले जनपक्षीय कामहरू गर्नुहुन्छ, ठ्याक्कै नियम कानुनभित्र यो गर्न पाइँदैन भनेर कानुनले भनेको छ भने त्यो तपाईँ गर्नुहुन्न, यो गर्नुपर्छ भनेको छ त्यो गर्नुपर्छ। बाहेक तपाईँले गर्नुहुन्छ भने तपाईँ प्राकृतिक व्यक्ति हो, तपाईँलाई राइट छ। कानुनले तोकेभन्दा बढ्ता नराम्रो केही गरेको छ भने मात्रै हो, होइन भने तपाईँले गर्नु पाउनुहुन्छ।
त्यो तपाईँहरूले भनेको कुरालाई नमानिएर सरकारले प्रेस काउन्सिलले नमानेर यस्तो भएको छ भन्ने कुरा अध्यक्ष किशोरजीले नि भनिरहनु भएको छ नि।
होइन, बिल्कुल होइन, बिल्कुल होइन, बिल्कुल होइन। उहाँले नमानेको भए छोड्नुहुन्थ्यो? कानुनभन्दा बाहिर गएको भएदेखि अहिलेसम्म के के गरिसक्नुहुन्थ्यो उहाँले?
कसले
प्रेस काउन्सिलले गर्थ्यो होला, अरू कसैले गर्थ्यो होला, त्यहाँको नेतृत्वले गर्थ्यो होला। उहाँ दागा धरेर उहाँ चाहिँ ठाउँ ठाउँमा गएर बोल्ने मान्छेले अनि छोड्नुहुन्थ्यो होला? मिलेसम्म डन्डा हातमा भएको मान्छेले लाग्ने ठाउँ भएसम्म ठोक्छ, के अरे बाँकी राख्छ।
किशोर मतलब मूलधारका पत्रकारले किन सहयोग गरेन त
त्यसको पछाडिको एउटा मनोविज्ञान छ। हेर्नुहोस्, एउटा कुरा के छ भन्दा तपाईँ प्रतिस्पर्धी पनि हो होइन, तपाईँको इज्जत भइरहेछ, तपाईँले सामान्यभन्दा फरक ढङ्गले जनताको आवाज उठाउन थाल्नुभयो, तपाईँले उठाएका मुद्दा, तपाईँले मुद्दा नै होइन भनेर इन्कार गरेका मुद्दा रविजीले उठाउनुभयो, अनि जनताको बिचमा इस्टाब्लिस पनि हुनुभयो।
भन्नुहोस्?
अनि त्यो देखिसके पछाडि त अनि एउटा इन्फेरियर कम्प्लेक्स पनि हुन्छ होला सायद। कस्तो भने मैले उठाइनँ, उसले उठायो, उसले राम्रो गर्यो, प्रतिस्पर्धाको एउटा भावना पनि हुन्छ। अर्को कुरा के छ भनेदेखि त्यो मिडियाको कम्तीमा पनि प्रतिस्पर्धी मिडियाको कुरा किन उठाउने भन्ने पनि होला। र तर एउटा कुरा के हो भने इमान्दारितापूर्वक यत्रो प्रेस स्वतन्त्रताको कुराहरूमा हस्तक्षेप गर्दैछ सरकारले नियोजित रूपमा भनेर पत्रकार महासङ्घले भनेकै छ अगाडिदेखि। नियोजित रूपमा पत्रकारको र जनताको इन्फर्मेसनको राइटलाई कार्टेल गर्ने, त्यसलाई अवरोध गर्ने टाइपको कानुन र व्यवहार सरकारको देखिराखेको अवस्था छ। अरू मिडिया हाउसहरूले पनि त्यो कुरा फिल गरेका छन्। एउटा मिडिया हाउसमाथि निर्लज्ज ढङ्गले एउटा सामान्य एउटा चाहिँ सुविधा, मिडियाले पाउने सुविधाभित्रको र सामान्य कानुनको प्रयोगको हिसाबले पनि एउटा मिडिया हाउसभित्र चाहिँ आक्रमण भएको छ। त्यसमा पनि ढङ्गले नबोलिदिने। प्रेसको सन्दर्भमा चाहिँ तपाईँलाई पर्दाखेरि म चुप लागेँ भनेदेखि मलाई पनि भोलि पर्छ भन्ने कुरा त बुझिदिनु पऱ्यो नि सबैले। रविजी एउटा पत्रकार हो, युवराज एउटा पत्रकार हो भन्ने कुरा सबैले बुझ्न जरुरी छैन र। तपाईँ मान्नुहोस् नमान्नुहोस्, मूलधारका पत्रिकाले टेलिभिजनले मानुन् नमानुन्, जनताको प्रिय पत्रकार हो भन्ने कुरा त्यो एउटा लाछाप जनताले लगाएको अवस्था छ अहिले। रवि लामिछाने पत्रकार होइन कसैले भनेर हुन्छ? मिडिया हाउसमा काम गरिराखेको छ, मिडियाले यो पत्रकारिताभित्रको काम गर भनेर दिइसकेपछि पत्रकार हुन्छ। अहिले वैधानिक कानुनले, अहिलेको कानुनले त्यो भन्छ।
तर समस्या त आउँदो रहेछ नि त नेपालमा।
तपाईँले चाहिँ होइन भनेर गफ दिएर त हुँदैन। समस्या आउने भनेको त के हो भन्दाखेरि विवाद आएको मात्रै भन्नुहोस्, समस्या होइन यो।
यो भिडियो प्रकरणका कारण तपाईँहरूको पक्षबाट उहाँको श्रीमती निकिताजीले फेरि उजुरी हाल्दाखेरि किन फिर्ता गराइयो, किन गल्ती गर्नुहुन्छ त तपाईँहरूले यो कुराहरू?
निकिताजीले
जस्तै अस्ति
होइन फिर्ता गरियो कि दर्ता गरिएन भन्ने सक्नु।
दर्ता गरिएन,
दर्ता गरिएन भन्ने कुरा त त्यो प्रशासनको मोटिभ कस्तो छ त्यहीँनिर अघि भनेको षड्यन्त्र अथवा तपाईँको दुराग्रह अथवा तपाईँ बदलाको भावबाट प्रेरित हुनुहुन्छ कि सामान्य जनताका अगाडि के अरे कानुनको अगाडि सबै समान हुन् भन्ने कुरा।
त्यसो गर तपाईँ वकालत गरेको वरिष्ठ अधिवक्ता भएको नाताले एनिवे बुझ्नु भएको छ नि वकालत त, त्यो हिसाबमा त्यसो गर्न मिल्छ?
वरिष्ठ होइन म, अधिवक्ता हो। गलत हो त्यो, मैले अन्त पनि भनेको छु, गलत हो त्यो।
किन गरियो? त्यो त सरकारसँग सम्बन्धित कुरा छ।
त्यही त, त्यसबाट तपाईँको मोटिभ तपाईँको बिहेभियर, तपाईँको एटिच्युड नेगेटिभ छ, तपाईँ पूर्वाग्रहबाट प्रेरित हुन्छ भन्ने यस्ता घटनाहरूबाट त्यही भएर त पचासौँ हजार लाखौँ जनताहरू अहिले चाहिँ असन्तुष्टि व्यक्त गरिराखेका छन् नि।
म त रविजीको विरुद्धमा राज्य लागेको छ भन्नुहुन्छ अहिले तपाईँ?
राज्य नै त अब नभनौँ, तर राज्य पक्षका संयन्त्रहरू र त्यसमा काम गर्ने कतिपय मान्छेहरूले जसरी स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले काम गर्नुपर्ने थियो त्यसरी नभएको भनेर बुझिएको अवस्था छ।
किन डराएको जस्तो लाग्छ रविजीबाट? किन डराएर यत्रो गर्नुपर्ने थियो?
त्यो त कतिपय कुरा तपाईँले प्रश्न गरेर मैले भने पनि नभने जनताले बुझेको कुरा के छ भने रविजीले जनताको कुरा उठाउनु भएको थियो, टेलिभिजन मार्फत जनताको कुरा उठेको थियो। कतिपय सन्दर्भमा त्यसमा प्रशासन, पुलिस, त्यस्तै गरेर व्यापारी, विभिन्न पक्षहरू जहाँ जहाँ जसलाई चोट परेको थियो ती मान्छेहरूको अहिले मौन समर्थन यो चाहिँ तपाईँलाई लाठी हान्दै गर्दाखेरि मौन समर्थन भएको कुरा त्यो हो।
जस्तै एउटा नहुनुपर्ने कुरा भयो भन्ने कुरा आयो, 20-25 मिनट चाहिँ अडियो रेकर्ड आयो अदालतबाटै, यस्तो सम्भव कसरी भयो? यो असुरक्षित हुने कुरा झन् बढेन, किन यस्तो भयो?
अदालतबाट होइन,
कहाँबाट हो अदालत भन्ने कुरा आएको छ बाहिर जनतामा चाहिँ?
के अडियो रिपोर्ट रेकर्ड
अडियो रेकर्ड छ नि अन्तर्वार्ता रविजीको हिरासतमै अथवा अदालतबाट?
अदालतबाट भन्नु मिलेन, हिरासतबाट भनेको छ। त्यो त एउटा कसैले कोही गएको बेलामा रेकर्ड गर्यो,
सम्भावना भन्छ त्यो कसरी हुन्छ?
हजुर
सम्भावना कसरी हुन्छ त्यो? प्रहरीबाटै समस्या
होइन, त्यो त कोही मान्छे कोही साथीहरू भेट्न गए, उहाँसँग बोल्ने क्रममा उहाँले रेकर्ड गरिराख्नु भएको थियो होला, लग्नुभयो। तपाईँले पहिले छामछुम पारेर त्यो डिभाइस लानु नदिएको भएदेखि गर्नुहुन्थेन, मौका पाउनुभयो गर्नुभयो।
के भन्नुहुन्छ प्रहरी प्रशासन यस विषयमा?
यस्ता कुराहरूमा प्रहरी प्रशासनको ठाउँ ठाउँमा यस्ता गल्ती देखिन्छ, सतर्कता देखिँदैन।
यो सुनियोजित थियो, हजुरबाट पो थियो कि हजुरको पक्षको व्यक्ति गएर रविका कुरा आए भन्ने कुरामा पनि छ एकमत, अथवा प्रहरी प्रशासन चुको भन्ने कुरा पनि छ।
त्यो त उहाँ त पत्रकार नै हो जसले ल्याउनु भएको छ। अब त्यो गरेको कुरामा गल्ती देखाएर कता यो के अरे यो पक्राउ पुर्जी नै जारी गरेको भन्ने हल्ला पनि आइराखेको छ होइन। त्यसमा के भनाइ छ र धेरै कुरा के भन्नु छ र त्यसमा?
तर त्यही कुरामा रविजीले दानबहादुर मल्लजी, प्रचण्डजीहरूलाई चाहिँ विरोध गर्नुभएको देखियो नि त अडियो रेकर्डमा, यस विषयले समस्या पार्दैन?
होइन, विरोध त प्रत्येक नागरिकले गर्नु पाउनु पऱ्यो नि। तपाईँ हिरासतमा हुनुहुन्छ, बडो प्रक्रिया नपुर्याइकन आधार पनि त्यो कुनै त्यो स्ट्यान्ड नै नगर्ने तपाईँले देख्नु भएको छ। कैयन पूर्व डिआइजीहरू, के अरे सर्वोच्च अदालतका चाहिँ एकदमै सम्मानित व्यक्तित्वहरू, विशेष गरेर वरिष्ठ अधिवक्ताहरूले कैयन कुराहरूमा वैधानिक व्यवस्था यो हो, यो मोटिभले यो दूरस्थान सम्बन्धी कानुन आएको हो, उहाँहरूलाई यो लाग्छ लाग्दैन, के अवस्था हो भनेर पटक पटक दुनियाँका बिचमा लगिसक्नु भएको छ। तैपनि यो गरिएको अवस्था देखेपछि त एउटा पपुलर जनप्रिय सञ्चारकर्मीलाई 10-15 दिन लगेर थुन्ने अनि त्यही प्रमाणका आधारमा जुन कुरा चाहिँ अहिले पटक पटक धेरै कुराहरूबाट पुष्टि भइसकेको अवस्था छ कि जनताको बिचमा कि यो त फसे बिचरा फोकटिया त्यत्रो दिन थुनामा परेका छन्, यस्तो अन्याय पर्ने भयो भनेर मान्छेहरूले यत्रो नारा जुलुस गरेको अवस्था छ। भनेपछि त लाग्छ नि मान्छेलाई कि यो ठिक भइरहेको छैन भनेर लाग्छ, त्यही हो प्रतिक्रिया।
अन्तिममा त्यसो भएदेखि आज पनि नहुँदाखेरि जनता त्यता हजारौँ अन्तिमसम्म बसेर पनि अन्तिममा लाठीचार्ज भयो, अश्रु ग्यास भयो, विभिन्न कुरा भयो, अझै पनि दुर्घटना हुने सम्भावना छ। भोलि के होला, मान्छे रात बिरात खर्चिरहेको छ, के भन्नुहुन्छ अब?
होइन, सबैले कुरा बुझिया छैन।
अब हुन्छ के?
जनताले कुरा बुझ्ने कुरा पनि लिगल प्रोसिडियरल कुराहरू सबै कुरा जनताले बुझ्या हुँदैन। उनीहरूलाई के थियो भने आज त पेस भएर एउटा जनताको प्रिय सञ्चारकर्मी छुट्छ होइन, त्यो कुरा उहाँहरूलाई हामी चाहिँ बाहिर आएको हेर्न चाहन्छौँ भन्ने जनताको चाहना हो होइन।
फुलमाला लाउनेसम्म कुरा आएका थिए।
तर आज प्रहरीले सरकारी वकिलकोमा पेस गर्यो, सरकारी वकिलले अदालतमा पेस गर्यो अभियोग पत्र। त्यसमा चाहिँ अदालतमा गइसके पछाडि बयान हुन्छ सबैको, विशेष गरेर प्रतिवादीहरूको जो अभियुक्तहरूको बयान हुन्छ। त्यसपछि सरकारी पक्षले आफ्नो प्रमाणहरूका आधारमा चाहिँ बहस गर्छ, त्यसपछि फेरि प्रतिवादीको तर्फबाट बहस हुन्छ। त्यो प्रोसेस छ नि। त्यसो भएको हुनाले त्यो टाइम लाग्ने कुरा प्रोसिडियरल कुरा भयो, त्यो कुरा त जनतालाई थाहा हुँदैन। रिजल्ट चाहियो, किन थुनिरहेको छ भन्ने जनतालाई लाग्नु स्वाभाविकै हो।
अब के हुन्छ अन्तिम हुन्छ? रविजी अब जेल चलान हुनुहुन्छ भन्ने अर्को किसिमको अब छिटै भोलि हुन्छ,
होइन, तपाईँ ठ्याक्कै डिसिजनको कुरा म गर्दिनँ। सम्मानित अदालतमा यो केस पुगेको छ, सम्मानित अदालतले सबै प्रमाणहरूको राम्रोसँग विपक्ष विपक्षको बहस सुनेर एउटा निष्कर्षमा पुग्छ, एउटा आदेशमा जान्छ, त्यसमा विवाद भएन।
तर हुनसक्छ के होला त? यत्रा लाखौँ दर्शकलाई कसरी प्रश्न पारिदिने त अब
हुन सक्ने मेरो एउटा व्यक्तिगत एउटा कन्साइन्सको कुरा गर्नुहुन्छ भने उहाँहरू चाहिँ तारिकमा छुट्नुहुन्छ।
त्यो सम्भावना?
रविजी, रुकुजी र युवराजजी उहाँहरू तारिकमा छुट्नुहुन्छ।
युवराजजी,
थुन्चेको आदेश हुँदै गर्दाखेरि सम्मानित अदालतबाट, त्यो चाहिँ मेरो कन्साइन्सले भन्छ।
अन्तिममा अब दर्शकलाई केही छ बाँकी भन्नुपर्ने?
खास केही छैन, एउटा गलत एउटा इभेन्ट देखियो, जनताले पनि एकदमै ठुलो साथ दिनुभयो। न्यायका पक्षमा सर्वसाधारण जनताको गजबको साथ देखियो। एउटा पपुलर सञ्चारकर्मीका विरुद्धमा कतै षड्यन्त्र त हुँदैन, जनताको पक्षमा कुरा उठाए बापत कतै बदला त लिने काम हुँदैन भन्ने कुराको निम्ति जनताले आफ्नो दायित्व, आफ्नो कर्तव्य सडकमा आएर शान्तिपूर्ण ढङ्गले प्रदर्शन गरेर उपस्थित भएर जे ढङ्गले देखाउनु भयो त्यसका निम्ति म सलाम गर्छु जनतालाई। र सञ्चारकर्मीले जनताका निम्ति जे गरेको छ, गर्नुपर्छ भनेर लागेको छ, अरू हामी जस्ता सञ्चारकर्मीहरूलाई पनि जनताको काम गर्दै गर्दा इमान्दारितापूर्वक काम गरियो भने कतिपयले षड्यन्त्र गर्लान् तर जनताले साथ दिन्छन् भन्ने हामीले अनुभूत गरेका छौँ। त्यसकारण यो दुवै पक्षले एउटा घटना नराम्रो होला तर यसले म्यासेज ठिक दिइरहेछ। प्रशासनका प्रति एउटा अविश्वास पैदा भएको देखिएको छ। यो कुरा प्रशासनमा हुने, सरकारमा हुने मान्छेहरूले यसलाई अब चाहिँ करेक्सन गर्न जरुरी छ। यस्ता घटनामा कमजोरी देखाउने, सर्ट टेम्पर्ड भएर चाहिँ छोटो सोचाइले कसैलाई ठेगान लगाइहालौँ, 2 दिन भयो भने गरिहालौँ भन्ने चिन्तनबाट काम गर्नु हुँदो रहेछ भन्ने कुरो यो घटनाले देखाएको छ। र यसले एक हिसाबले भन्दाखेरि यस्ता खालको कामहरू गर्दाखेरि जनताको बिचमा नराम्रो म्यासेज गएको छ। त्यो कुरा उनीहरूले सोचेर अब आइन्दा नगरून् भन्ने म चाहन्छु। र सञ्चारकर्मीको नाताले सञ्चार गृहमा सञ्चारकर्मीहरूलाई हतोत्साहित गर्ने काम नहोस्। त्यो गर्दै गर्दाखेरि राज्य सरकार र राज्य संयन्त्रका प्रति जनतामा अविश्वास हुन्छ र सडकमा आउनुपर्ने जनतालाई बाध्यता हुन्छ। त्यो परिस्थिति सिर्जना गर्नु भनेको जनता के अरे सरकारमा बस्नेहरूको निम्ति, राज्य संयन्त्रको निम्ति उपयुक्त घटना हुँदैन, हुन सक्दैन। त्यो कुराको निम्ति उनीहरू सचेत हुन् भन्ने मेरो आग्रह छ।
हस्, thank you very much.
धन्यवाद।